विकास समितिका आदरणीय अध्यक्ष फुलराम थारूज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, अब धेरैजसो जिल्लामा नगर विकासका कामहरू सम्पन्न भएर राज्यलाई बुझाइसकेको अवस्था छ। कोहलपुर नगरपालिकामा यहाँहरू जस्तो नेतृत्व वर्गहरू बसेको ठाउँमा, कोहलपुर जस्तो संवेदनशील ठाउँ जहाँ चाहिँ हामी सबै एजुकेटेड पर्सनहरू र हामी जब भन्दा सायद अरू ठाउँमा बुद्धिजीवी कमी होला जस्तो बसेको ठाउँमा अहिलेसम्म यो सम्पन्न नहुनुको पछाडि के हो?
यस्तो दुई तिनवटा फ्याक्टरहरू छन्। के के कुराको लागि बेन्ड गर्ने, के के कुराको लागि खोल्ने र कडा रूपमा जबसम्म हामी सिमाना वास्तवमा बन्द गर्दैनौँ नि, कडा रूपमा जबसम्म अपराधलाई नियन्त्रण गर्नका लागि कारवाही प्रक्रियामा अलि कठोर भएर उत्रिँदैनौँ नि, तबसम्म यो कुरा रहिरहन्छ। तसर्थ यसलाई कठोर भएर हामी यदि फिल्डमा उत्रियो भने, सिमानामा उत्रियो भने, कहीँ कतै त हामी सुन्छौँ त संलग्न उहाँहरू पनि त हुनुहुन्छ, जो रक्षक छ उही भक्षक भइरहेको पनि अवस्था छ हेर्नुहोस्। तसर्थ यसमा उहाँहरूले पनि सचेत हुन जरुरी छ, हामी पनि सचेत हुन जरुरी छ। हामी जबसम्म सचेत हुँदैनौँ, सचेत नागरिक हुँदैनौँ, तबसम्म यो समस्या कहीँ पनि समाधान हुँदैन। पहिले पनि त तपाईँको हेर्थ्यौँ त हामीले, हाम्रै पूर्वजहरूको पालामा त खेतीपातीमा आधारित हुनुहुन्थ्यो, तर यस्ता घटनाहरू, यस्ता कुराहरू, यस्ता सेवनहरू त कहिले पनि सुनिएन। तर शिक्षा सँगसँगै जतिखेर मोडिफाई हुनुपर्ने त्यति धेरै त्योभन्दा बढी विकृति पनि फैलियो, मौलियो। अहिले हामी खुला सिमानामा पहिले पनि थियो, अहिले पनि छ, तर पहिले यसको गलत उपयोग कम हुन्थ्यो, अहिले बढी भइरहेको छ। त्यसकारण सिमानामा हामीले अलिक कठोरताका साथ लाग्नु, कति के के कुराहरू ल्याउन दिने त, के कुराको लागि जाँदैछ त्यसको त मलाई लाग्छ एउटा हामी पटक पटक चाहिँ मिडियामा भन्छौँ, सञ्चार माध्यममा भन्छौँ, हामीले खुला सिमाना बन्द गर्नुपर्छ, हामीले व्यवसाय भएन, व्यापार भएन, हामीले त्यो अनुसारले हामीले सबै कुरा बनाउनुपर्छ। हामीले उपैडियामा कतिपय ठाउँमा किन मान्छेले त्यो कुरा पनि सामान किन्नको लागि एउटा जान्छ भने त्यो सँगसँगै अर्को पनि किनेर ल्याउँछ कि मान्छेले। खुला सिमाना कस्तो भयो भने हामीले सामान ल्यायौँ, मानिलिनु कोहलपुरको एउटा एकछिन कपडा व्यापारको कुरा गरौँ, लागु औषध त छँदैछ, त्यो त देखाएर ल्याउने चिज होइन। एउटा सामान किन्नको लागि 1 किलो चिनी जान्थ्यो, 10वटा कपडा लिएर आउँछ, उसले 10वटा सामान लिएर आउँछ। हामीले क्राइटेरिया बनाउनु पर्यो भन्सारमा पनि, फलाना चिज जाँदाखेरि दैनिक उपभोग्य वस्तु बाहेक के के कुरा ल्याउनु त।
अहिले अध्यक्ष यो सँगसँगै अहिले अर्को कुरा पनि के उठेको छ भने जति पनि दुर्व्यसनीहरू छन् ती अभिभावकहरूको कहीँ विकल्प नलाएपछि सुधार गृहमा हाल्ने भन्ने छ। सुधार गृह अहिले व्यापारीकरण भएको छ, सुधार गृह नभएर व्यापारी हिसाबले भएको छ।
एकदम।
र त्यहाँ पनि अलिअलि त्यो जो डिप्रेसन भएर अथवा त्यो खाएर गएकाहरूलाई पनि अलिअलि कहीँ न कहीँबाट ल्याएर पनि तिनीहरूलाई मेन्टली अलिकति डिस्टर्बेन्स नहोस् भनेर अलिअलि खुवाइन्छ पनि भनिन्छ। र यसको अनुगमनको पाटो कसको हो, यसको कडाइसँग अनुगमन कसको पाटो हो भन्दा स्थानीय प्रशासनको हो भनिन्छ। तर यतातिर त्यति स्थानीय प्रशासन अथवा स्थानीय प्रहरी अथवा स्थानीय पालिकाको भूमिका त्यति बलियोसँग नगएको जस्तो देखिन्छ, किन होला?
एकदम म हजुरलाई भन्दैछु, यही कुरामा जोड्दै थिएँ किन भन्सारको सँगै यही कुरा पनि आउँदै थियो, म हजुरले राखिहाल्नुभयो। हामीले देखेका छौँ अनुमति दिनु पूर्व यो जुन तपाईँको सेवनकर्तालाई 3 महिना 4 महिनाको लागि हामीले क्याम्पेनिङ गर्नको लागि उसले सही बाटो मार्गदर्शन गर्नको लागि हामीले एउटा क्राइटेरिया बनाएर उसले चाहिँ सेन्टरहरू खोलेको हुन्छ। नेपालगञ्जमा हामी या कोहलपुरमा नेपालगञ्जमा हामी हेर्दैछौँ लगभग दर्जनौँ छन् यस्ता, तर यसको प्रभावकारी हजुरले भने जस्तै ल्यायो, पुलिस कहाँ जान्छ यो सेवनकर्ता हो भने कहिलेकाहीँ पुलिसले जिम्मा लगाइदिन्छ, ल म फलाना ठाउँमा म मान्नुहोस् म प्यारेन्ट्स मेरो छोरो बिग्रियो, म के गर्छु भने त्यहाँ कागज गर्छु, लिएर कहाँ जान्छु तपाईँको सुधार गृहमा। सुधार गृहमा गइसकेपछि उसले 3 महिना 4 महिनाको लागि हामी एउटा सर्टेन शुल्क छ त्यो तिर्छौँ, तर त्यो बच्चा चाहिँ त्यहाँ सुधार म्याक्सिमम् सुधार भएर आएको हुँदैन। किन? त्यसको अनुगमन पनि छैन, उसको त्यहाँ दक्ष जुन कुराको क्याम्पेनिङ गर्नुपर्ने, उसको माइन्ड डाइभर्ट गर्नुपर्ने, यो कुरा गर्न हुन्न, त्योसँग दक्ष टिचर छ कि छैन, हामी त्यो कुरा हुँदैन। अनुमति लिन आयो करको त्यसमा सोही सोही लेखेर हामी ल तपाईँलाई सुधार गृहको लागि अनुमति दियौँ। यो कुरा तपाईँको विकली स्थानीय प्रशासनले, गृह प्रशासनले, अझ म त स्थानीय प्रशासनभन्दा पनि गृह प्रशासनले भन्छु, गृह प्रशासनले यो कुरालाई उहाँहरूले दिनरात त्यसैको मतलब त्यसै के अरे अनुसन्धानमा हुनुहुन्छ। मान्छेको फेस हेरेर उहाँहरू रिड गर्न सक्नुहुन्छ दिनरात, किनभने त्यो कुरामा त उहाँहरू विज्ञ हुनुहुन्छ नि त।
मानिलिनुहोस् हजुर र मलाई पठाउनु र कोही त्यहाँको विज्ञ जानु, र त्यो विज्ञ भनेको तपाईँको गृह प्रशासनसँग त हुन्छ नि, इलाका प्रशासनसँग हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ। त्यो कुरालाई हामीले पठायो भने यो पनि एउटा स्टेप हुनसक्छ। तर मलाई लाग्छ अहिलेसम्म, मलाई त लाग्दैन, मेरो घरको छेउमा पनि छ, कहिले गएर तपाईँको अनुगमन गरेको मैले देखेको छैन। होला अनुगमन हामी नभएको बेलामा गरे होला बेग्लै कुरा हो, तर अहिलेसम्म गृह प्रशासन गएर अवस्था के छ, अपडेटेड अवस्था के छ, यहाँ आएका जति कति भए, कति पर्सेन्ट सुधारिए, कति पर्सेन्ट बिग्रिए, कुनै मूल्याङ्कन, कुनै तथ्याङ्क, कुनै डाटा अहिलेसम्म डेटा कसैले पनि दिएको छैन। न कहीँ सामाजिक सञ्जालमा देखेको छु फलाना सुधार गृहबाट यति पर्सेन्ट मान्छे सुध्रिएर गए, यति मान्छे हामीसँग छन्, यो क्राइटेरियाका मान्छे हामीले ल्याएर यिनीहरूलाई क्याम्पेनिङ गरेर राम्रो काममा लगायौँ, राम्रो घरमा गएर घर परिवार चलाएको छन्। अहिलेसम्म डेटा तपाईँसँग छ, हामीसँग छ, कोहीसँग? त्यसकारण हामी के का आधारमा दिँदैछौँ? अनुमति लिने व्यक्तिलाई लिन त आयो, तर हामी के का आधारमा दिँदैछौँ? हामी त्यो कुरा त क्याटेगोराइज गर्नु पऱ्यो कि म क्या सक्षम छु कि छैन भन्ने कुरा, त्यो कुरा पहिले स्थानीय प्रशासनले, गृह प्रशासनले त्यसको चरणहरू बनाउनु पर्यो।
अहिले
आउन साथ लेखेर दिने होइन भन्ने मेरो मानाइ।
अध्यक्षज्यू, अहिले त्यो बाहेक यो त अब सुधार गृहमा यहाँले विकृति विसङ्गति अथवा त्यहाँको अनुगमन पाटो फितलो कुरा त आइहाल्यो। त्यो सँगसँगै अहिले युवा युवतीहरूको यो लागु औषध सेवन गर्नेहरू हेपाटाइटिस बी अथवा निकै यो कलेजोको रोग लाग्ने र त्यो सँगसँगै मुखबाट पनि रगत आउने, चाकबाट पनि रगत आउने, पिसाब गर्दा पनि रगत आउने त्यस्तो रोगले अब प्रभावित बन्दै गएका छन् अथवा अब मृत्युको कोखमा बढ्दै गएका छन्। अब राज्यले यस्तो अवस्था, भयावह अवस्था बढ्दै गएकोमा अब के गर्नुपर्छ?
अब यसको लागि मैले भने नि, अब सबैभन्दा जुन रोगहरू देखिएका छन्, अब यो कुराहरू त सबै डाक्टरले, विज्ञहरूले फाइन्ड आउट गर्ने कुरा हुन्। र यो सवाल रोक्ने सवालमा मैले अघि पनि भने, जबसम्म गृह प्रशासन, स्थानीय प्रशासन कठोर हुँदैन र त्यसका क्राइटेरिया
हैन, स्थानीय प्रशासन अथवा प्रहरीलाई सोध्यौँ भने हामी त एकदमै निकै कडाइका साथ लागेका छौँ, अब हाम्रो मात्रै पाटो नभएर अभिभावक पनि पाटो हो भनेर उहाँले जवाफ।
मैले भन्दैछु, मैले भने उहाँहरू भनेको ठिक हो, उहाँहरूले भनेको ठिक हो, तर यो कुरालाई अनुगमनदेखि लिएर म मानिलिनु प्यारेन्ट्स हो, म आफ्नो बच्चाको लागि पैरवीको लागि गएँ भने मलाई त्यो कुरा उहाँले लागू गर्ने कि नगर्ने?
हैन, अभिभावकले के भन्छ भने मूलै सुकाइदिनुहोस् न, मूल सुकाएपछि त मेरो बच्चा पछि चाहिँ राम्रो भएर आइहाल्छ नि, मूलै सुकाउन नसक्ने राज्यले अनि मूल
होइन, सबै मूल सुकाउने कुरा एउटा यस्तो छ, खुला सिमाना छ किन तपाईँले भनिहाल्नुभयो, खुला सिमाना छ, खुला सिमाना भएको खण्डमा मूल सुक्दैन। अर्को कुरा, यो कुरा हाम्रो मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो कुरा छ, लागू छ। तर म कसरी पहिले त मूल सुकाइदिनुहोस् प्यारेन्ट्सले भन्नु गलत कुरा हो नि त। पहिले म कसरी सुध्रिन्छु र मेरो बच्चा कसरी सुध्रिन्छ भन्ने कुरा सोच्नु परेन। हामी मूल कसरी जाने सुकाउनलाई? मूल त पारी छ, हामी उसको मूल पारी भएको ठाउँमा हामी गएर सुकाउन सक्दैनौँ, पुलिस प्रशासन गएर सुकाउनु पर्छ। त्यसकारण पहिले आप भला त जग भला भन्छ नि, म आफू पहिले भला हुनु पर्यो। मैले यो कुरालाई मेरो घर परिवार या म जाँदैछु भन्ने कुरा, त्यो कुरा पहिले त फाइन्ड आउट गर्नु पर्यो नि। म गलत छु भने मैले पहिले सोच्नु पर्यो गलत छु, त्यसपछि बल्ल न म तपाईँले मूल सुकाउन जानुहोस्, दाइ तपाईँले यो गर्नुहोस् भन्न सकिन्छ। त्यसकारण पहिले त प्यारेन्ट्स, म आफै यदि त्यो कुरा पैरवी गर्छु भने, त्यस्तो कुराको कुरा गर्छु भने म आफै गलत हो, मेरो बच्चा बिग्रिँदैछ अनि मेरो बच्चाले त्यो गलत काम गर्दैछ अनि तपाईँले गएर मूल सुकाइदिनुहोस् भन्न मिल्छ? पहिले त म सुध्रिनु पऱ्यो नि, बच्चा सुध्रिनु पऱ्यो, घर परिवार सुध्रिनु पऱ्यो। घर परिवार सुध्रिन्छ भने त्यसपछि त्यो कुरा गलत बाटो जान सक्दैन, गलत ट्र्याक जान सक्दैन। हामी पहिल्यैदेखि त्यो कुरालाई हामीले पहिचान त गर्नु पऱ्यो नि, मेरो घर परिवारको बच्चा, मेरो मान्छे या म आफै म कता जाँदैछु भन्ने कुरा।
अब यसैसँग जोडेर अभिभावकहरू के पनि भन्नुहुन्छ भने हाम्रा छोराछोरीहरूलाई कामको वातावरणै छैन, कतै काम गर्ने रोजगारीमा लगाइदिउँ भने कामै छैन। अब स्थानीय सरकार अथवा चाहिने प्रदेश सरकार र सङ्घ सरकारले चाहिँ हामीले रोजगारीका विभिन्न कुराहरू सिर्जना गरेका छौँ भन्छन्, कहाँ गरेका छन् हामीले देखेका छैनौँ। त्यसले गर्दा हाम्रो बालबच्चाहरू बिग्री हाम्रो टाइम पास गर्ने हिसाबमा अन्य अन्य त्यस्ता कुलतमा लागेकाहरूसँग सम्पर्कमा गयो भनेर भनिन्छ। अब यहीँ भनौँ कोहलपुर नगरपालिकाले पनि विभिन्न खालका रोजगारीका सिर्जनाहरू गरेका छौँ, तालिम दिएका छौँ, यो भनेर आइरहेको हुन्छ। तपाईँले साँच्चै अहिलेको अवस्थामा जो विदेश नगएका छन् उनीहरूलाई एज ए कोहलपुर मात्रै हेर्दाखेरि तपाईँले रोजगारीका सिर्जना भएका अथवा त्यस्ता डाइनामिक कामहरू भएको पाउनु भएको छ?
कोहलपुरले तपाईँको बेमौसमी तरकारीको सुनेको छु, सिलाइ कटाइको पनि सुनेका छौँ। हिजो पनि कार्यक्रममा भन्नुभयो उहाँहरूले, हामी यो तालिमहरू दिएका छौँ, पत्रकारिताका तालिमहरू दिनुभएको छ। तर एउटा कुरा तपाईँले मेरो बच्चाहरू गलत लतमा लागे, बाहिरको व्यक्ति आएर कोहलपुरकै सन्दर्भमा गरौँ, कृषिमा आधारित हाम्रो कोहलपुर चारैतिर छ। अहिले बजार व्यवसायीकरणको कारणले गर्दाखेरि, सहरीकरणको कारणले गर्दाखेरि केही हदसम्म त्यो भयो। तर हामीले कृषिमा आधारित कतिजनाले डिपेन्ड गर्यो, या नगरपालिका या स्थानीय पालिकाले दिनुपर्ने कुरा सुविधाहरू कति दियौँ त? तर उहाँहरूले नदिएको चाहिँ होइन, दिनुभएको छ। तर मैले के भन्न खोजेको भने, जस्तै मानिलिनुहोस् म बाहिरबाट आएँ, विदेश हुने, म बाहिर गएर जे पनि काम गर्न तयार हुने, यहाँ आएर तपाईँको 5 कट्ठा या 10 कट्ठामा एक भनेर लिजमा लिएर पनि व्यक्तिले दिनरात मेहनत गर्यो भने एउटा घर परिवार पाल्नलाई चाहिँ पुग्छ। किन तपाईँको बाहिर गएर त्यो व्यक्तिले जे पनि काम गर्न तयार हुने, तपाईँ आफ्नो यहाँ माटो या भूमिमा चाहिँ काम गर्न नहुने। तपाईँको अहिले बेमौसमी तरकारीको सिजन छ, 1 किलोको तपाईँको जोड्नुहोस् कति रुपियाँ छ। उब्जनी गरेर उसले यदि लिएर आउँछ भने, तर यो कुरा के हो भने यस सँगसँगै बजार व्यवस्थापनको कुरा पनि छ। कहिलेकाहीँ मौसम सिजनमा तरकारी धेरै हुन्छ, उब्जिन्छ, त्यति बेला 3 रुपियाँ किलो, 4 रुपियाँ किलो, 5 किलो, 10 रुपियाँ किलो बिक्न जान्छ। हामीले त्यसलाई व्यवसायीकरण सधैँको लागि यो स्थानीय पालिकाले त्यो कुरालाई मध्यनजर गर्दै यसलाई चाहिँ बाई the way कृषक धेरै उब्ज्यो, फल्यो, हामी कहाँ मूल्य छैन, बजार छैन, बजार व्यवस्थापन छैन। त्यसले गर्दाखेरि यी सबै कुराहरू पनि हामी टेक्निकली हेर्नुपर्छ। बजार व्यवस्थापन कहाँ गर्ने हो, हामीभन्दा आवश्यकता कोहलपुरमा कति छ, स्थानीयले त्यो कुरालाई फाइन्ड आउट गर्नु पर्यो। हामी कहाँ मानिलिनुहोस् कति टनको आवश्यकता पर डेको छ 15वटा वार्डमा, त्यसपछि कृषकको लागि मल, खाद, बिउ बिजन कति आवश्यकता, कति टनको आवश्यकता छ, त्यो पहिले कुरा फाइन्ड आउट गरेर राख्नुपर्छ। आवश्यकता पऱ्यो भने खाद पाइँदैन, अनि हामी जानुपर्छ कहाँ, पारी जानुपर्छ, अनि पुलिसको लट्ठी खानुपर्छ। तसर्थ यी सबै कुरा के हुन् भने तपाईँको खेती गर्ने, खेतीपाती गर्नेलाई, कृषि गर्नेमा, कृषिमा आधारित व्यक्तिलाई ऊर्जा प्रदान गर्दैन कि हतोत्साहित बनाउँछ। उसले जान्छ, गाली सुनेर आउँछ, बाटोमा ल्याएको चिज पनि खोसिन्छ। भनेपछि उसले आफ्नो खेतलाई आफ्नो मल बिउ बिजनको लागि पनि नेपाल सरकारद्वारा जुन हुनुपर्ने त्यो कुरा नपाएपछि उनीहरू पनि हतोत्साहित हुन्छ र विदेश पलायन बाध्य हुन्छ। त्यसकारण यो कुरा पाटोलाई, यो टेक्निकली पाटो जुन छ नि तपाईँको खाद मल बिउ बिजन समय उपलब्ध गराइदिने, अनुदानका व्यवस्था, राम्रो खेतीपाती गरेको छ भने अनुदानका व्यवस्थाहरू पनि व्यवस्था गरिदिने, कोही गाई पालन गरेको छ, कोही के तपाईँको के अरे कुखुरा पालन गरेको, कोही माछा पालन गरेको होला, यी सबै कुरालाई सबैभन्दा रोजगारी सिर्जना गर्ने कृषि नै हो।
होइन अध्यक्षज्यू, अहिले धेरै अब कृषिसँग लागेका आबद्ध भएकाहरूले त के भन्नुहुन्छ भने पहिलो कुरो त राज्यको कृषि नीति नै छैन एउटा कुरा।
हो,
दोस्रो कुरो टुक्रे योजनाहरू, जस्तो अब कोहलपुरमै भन्दा पनि कहीँ अब कौशी खेती भनेको छ, अर्को कुनै चाहिँ मकै खेती भनेको छ, अथवा गहुँ खेती भनेको छ, धान खेती भनेको छ, अथवा तरकारी खेती भनेको छ, टुक्रे खालका 4वटा 5वटा पोका बिउ दिने र हामीले काम गऱ्यौँ भन्ने वातावरण बनाउने अथवा यस्तै सार्वजनिक सुनवाईमा चाहिँ नि हामीले बिउ वितरण गऱ्यौँ भनेर भन्ने अब टुक्रे खालका।
हो,
त्यसले गर्दा कङ्क्रिट एउटा योजनाहरू, जस्तो आलु भने आलु मात्रै उत्पादन गर्ने, कोहलपुरमा आलु उत्पादन गर्ने अथवा मेवा मात्रै उत्पादन, एउटा कङ्क्रिट एउटा योजना बनाएर गयो भने राम्रो हुन्थ्यो। हामी कहाँ कङ्क्रिट योजनै छैन भनेर धेरैको बुझाइ छ। तपाईँको बुझाइमा के हो?
सही हो।
तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ कोहलपुरमा कङ्क्रिट योजना किन?
कङ्क्रिट अब तपाईँको हामीले सबैभन्दा पहिले कङ्क्रिट वास्तवमा जुन हजुरले भन्नु भने कङ्क्रिट योजना जरुरी छ। हाम्रो मौसम अनुसार, हाम्रो वेदर अनुसार यो कुरा पहिले फाइन्ड आउट गर्नुपर्छ। कृषिमा हामीले अब डक्टर भेटनरीको पशुको लागि भेटनरी डक्टर राख्छौँ, त्यसै गरी हामीले जेटीहरू हामीसँग छन्, ती जेटीहरूलाई काम दिनु पर्यो। मेरो खेतमा या तपाईँको कोहलपुरमा मौसम अनुसार के कुरा बढी मात्रामा उब्जाउ गरेर लिन सकिन्छ, हामी त्यो कुरा पहिले फाइन्ड आउट गरेको कि छैन? मलाई लाग्छ कसैले पनि यो कुरालाई ध्यान दिएको छैन। हजुरले एकदम कुरा सलिड कुरा उठाउनुभयो। तपाईँको कोहलपुरले सबैभन्दा पहिले मेरो वेदर, मेरो वातावरण अनुसार यो कोहलपुरमा के चिज उब्जाउँदा सबैभन्दा प्रभावकारी हुन्छ र प्रत्येकलाई रोजगारको व्यवस्था हुन्छ, सिर्जना हुन्छ भन्ने कुरा हामीले, जस्तै मानिलिनुहोस् आलु, आलु त सबै ठाउँमा हुने हो नि, तर पहाडमा 12 महिना आलु उब्जिन्छ त उहाँहरूले पहाडको हामी मुस्ताङको आलु भनेर खान्छौँ, हामी सल्यान रुकुम रोल्पाको आलु भनेर यहाँ खान्छौँ। त्यही आलु हामीले यहाँ ल्याएको आलु, हामीले उब्जाएको आलु 10 रुपियाँ किलो हुन्छ, मुस्ताङको आलु भने चाहिँ तपाईँको 50 रुपियाँ पनि किनेर हामी खान तयार छौँ। त्यस कारण हामीले त्यो कुरा फाइन्ड आउट चाहिँ गर्नुपर्छ। स्थानीय पालिकाले यो कुरालाई चाहिँ एकदमै केयरफुली चाहिँ ध्यान दिनुपर्छ।
तपाईँले हिजो सार्वजनिक सुनवाईमा जाँदै गर्दाखेरि अब हामी कङ्क्रिट योजना बनाउँछौँ र हामी आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्छौँ भन्ने खालको त्यस्तो आभास पाउनु?
यो कुरा चाहिँ आएन, यो कुरा चाहिँ हिजोको सार्वजनिक सुनवाईमा चाहिँ आएन। तर उहाँहरूले सायद ध्यान त दिनुभयो होला, मेयर साहबले या उपमेयरज्यूले या नगरपालिकाको टिमले यो कुराप्रति मैले चाहिँ एउटा कङ्क्रिट सल्युसन चाहिँ लिएर जनसमुदायमा पुग्नुपर्छ भनेर उहाँले चाहिँ पक्कै पनि यो प्लानिङ गर्नुभएको छैन भने प्लानिङ गर्नुहुन्न भनेर मैले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले सबैभन्दा पहिले हामीसँग भएका जुन म्यान पावरलाई त्यसलाई युटिलाइजका लागि सबैभन्दा पहिले सर्वे गरौँ। हामी वेदर सर्वे गरिसकेपछि त्यसपछि के कुरा कहाँनिर त्यो हुन्छ, के कुरा प्लान्ट कहाँनिर लाउँदाखेरि ठिक छ होला भन्ने कुरा हामीले त्यसपछि फाइन्ड आउट गर्ने हो, त्यसपछि अगाडि बढ्ने हो। र समृद्धिको पाटोमा लानको लागि स्थानीय पालिकालाई, कुनै पनि पालिकाले दुई तिन चिजहरूलाई यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। हामीले एउटा कुरा, विकास त छँदैछ, क्रमिक रूपमा जो मेयर आए पनि जो आए पनि कसैले बढी गर्ला कसैले कम होला, त्यो हुँदै जाने हो। त्यो म आए पनि गर्ने हो, अहिले उहाँ आए पनि गर्ने हो, अर्को आए पनि गर्ने हो, जो कोही आए पनि त्यो हुँदै जाने चिज हो। शिक्षामा अहिले जुन किसिमले लगानी गरिरहेको छ, शिक्षाले जुन किसिमले अगाडि बढिरहेको छ, त्यो कुराप्रति हामीले खुसी व्यक्त गर्नुपर्छ। यो अहिले तुरुन्तै लगानी गरेको चिज अहिले तुरुन्तै देखिँदैन शिक्षामा, त्यो 5-10 वर्षपछि देखिने चिज हो। त्यसकारण भौतिक पूर्वाधार छँदैछ, तर भौतिक पूर्वाधार मोस्टली भनेको एउटा शिक्षा हो जीवनको लागि। अर्को कुरा कृषि। मैले दुई तिनवटा चिज भने, कुनै पनि समृद्ध बनाउनका लागि नगरपालिका होस् या गाउँपालिका होस् या स्थानीय जुनै पनि होस्, तपाईँको सबैभन्दा पहिले शिक्षा र कृषिमा आधारित त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ।
अब अहिले कोहलपुर नगरपालिका मात्रै नभएर राप्ती सोनारी गाउँपालिका लगायतका गाउँपालिकाहरूमा कान्छो राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको निकै चर्चाको विषय बनेको छ। त्यो बाँके राष्ट्रिय निकुञ्जमा एउटा त आन्तरिक र बाह्य पर्यटकको समृद्धि भएन भन्ने एउटा छन् भने अर्को चाहिँ नि बाँके राष्ट्रिय निकुञ्जले आम पहिलादेखि 20औं 25औं वर्षदेखि बसेका आम नागरिकहरूलाई निकै शास्ति दिएको छ भनेर दुईटा कुराहरू निक्लिएको छ। यहाँको बुझाइमा बाँके राष्ट्रिय निकुञ्ज कोहलपुरको लागि अथवा राप्ती सोनारीको लागि राम्रो पक्ष हो या यसले नराम्रो पक्ष बढाएको छ?
यसको दुईटा पक्ष छ, यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। वास्तवमा शास्ति दिएकै हो। तपाईँले अहिले जानुस्, तपाईँको भित्र खरगवारदेखि भित्र जानुस्, त्यसपछि महादेवा गाउँ जानुस्, अहिले उनीहरूले हिडडुल गर्ने ठाउँ समेत बाउन्ड गरेर राखेको छ, चरीचरणको लागि जाने ठाउँ पनि बाउन्ड गरेर राखिएको छ, कहीँ कतैबाट त्यो गर्न दिएको छैन। त्यसको पनि घोषणा गर्नु पूर्व जुन सम्झौताहरू भएका थिए, कान्छो राष्ट्रिय निकुञ्ज घोषणा गर्नु पूर्व, बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्नु पूर्व जुन कुराहरूका एग्रिमेन्टहरू भएका थिए, समुदाय बिचको एग्रिमेन्ट र उहाँहरूको, तर भन्ने हो भने कहीँ कतै पनि लागू भएको देखिएन। अहिले महादेवा गाउँमा जानुहोस्, तपाईँले जानु पूर्व कति धेरै शास्ति छ हेर्नुहोस्। उहाँहरूलाई कुनै कुरा त्यो गर्नु पर्यो भने पनि यति धेरै उहाँहरूलाई गाह्रो छ, हिडडुल गर्न गाह्रो छ। आफ्नै घरमा पनि चौपाया या केही मुर्गा या केही कुरा राख्यो भने पनि तपाईँको कसैले कम्प्लेन गर्यो भने मान्छेले पक्रेर ल्याएर के अरे अनावश्यक अनुसन्धानहरू गर्ने गरिएको छ। भनेपछि आफैले घरमा त्यो गरेको अनि कसैले तपाईँले मलाई फसाउने नियत छ भने फलानु घरमा यो उसले फलानुले मारेर यसले बनायो भनेपछि त्यो व्यक्तिहरूलाई ल्याएर कारवाही गर्ने कि त्यसको भेरिफाई गर्ने। त्यसले गर्दाखेरि यसले चाहिँ तपाईँको जनतालाई शास्ति चाहिँ दिएकै छ। तपाईँको अस्ति कोहलपुरको तपाईँको यो गौशाला छ, गौशालामा पहिलेदेखि चर्चिरहेको अवस्था, त्यसमा पनि टहराहरू निर्माण गर्न दिएको छैन गौपालनको लागि, त्यसमा चाहिँ नगर रोकिरहेको अवस्था छ। तपाईँले त्यहाँको वार्डनलाई फोन गर्नुहोस्, होइन मिल्दैन भन्छ। तर त्यो त पहिल्यैदेखि हो। सीमाङ्कन तपाईँले गर्नुभन्दा, नक्साङ्कन गर्नुभन्दा पहिले तपाईँको गौशाला हामीले कोहलपुरमा जबदेखि थाहा पाएको छु तबदेखि अहिलेसम्म छ। आजको गौशाला त होइन। बाँके राष्ट्रिय निकुञ्ज तपाईँले आज स्थापना गर्नुभयो, अनि त्यसपछि भन्नुहुन्छ हाम्रो सिमाना यहाँसम्म हामी दिँदैनौँ भनेर हुन्छ। त्यसकारण हामीले कतिपय ठाउँमा यस्ता कुराहरूलाई हामीले सचेत हुन जरुरी छ, हामीले बुझ्न पनि जरुरी छ।
र अर्को कुरा फाइदा के मानेमा छ भने जुन किसिमका अहिले के अरे वन जङ्गलहरू नाश हुँदै गएका थिए, वन जङ्गलहरू कटानी हुँदै गएका थिए, वन जङ्गल उजाड भइसक्यो, पानी पर्न सकेको अवस्था छैन, यिनै उजाड भएको कारणले गर्दा हामी रुख प्लान्टेसनतिर लागेनौँ। त्यसकारण जति जे बचेको छ भने अहिले पनि यही जङ्गलका कारणले गर्दाखेरि पनि कोहलपुरको टेम्परेचर नेपालगञ्जको टेम्परेचरमा 2 डिग्री 3 डिग्री सेल्सियस कम हुन्छ। यो बेनिफिट हो फेरि हाम्रो लागि। तसर्थ बेनिफिटको सँगसँगै हामीले समाजमा पर्ने नकारात्मक असरलाई पनि हामीले हेर्दै र यिनीहरूलाई हामीले गरेका एग्रिमेन्टहरूलाई लागू गर्दै चाहिँ हामीले दबाब दिनुपर्छ। यसमा स्थानीय पालिका पनि स्थानीय पालिका पनि एकदमै सेन्सस हुनु जरुरी छ, यसमा एकदमै केयरफुल हुनु जरुरी छ। किनभने यहाँका समाज, यहाँका जनताले पाएको सुविधालाई कटौती गर्नु दिनु हुँदैन। तर पाएको सुविधाको त्यसमा गलत मिसयुज पनि गर्नु भएन।
भनेपछि स्थानीय पालिका र त्यहाँ बाँके कमजोरी कमी भएको छ।
कमजोरी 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 भएको छ भन्ने मलाई लागेको हो। किनभने तपाईँको जुन कुराले थियो भने त्यो कुरालाई त कार्यान्वयन गराउनुपर्छ, कार्यान्वयन लागू गर्नुपर्छ। तपाईँको कतिपय बुँदाहरू लागू भएका छन्, तर कतिपय बुँदाहरू अहिले पनि तिनीहरूले त्यो कुरा मान्न तयार छैन, आरक्षण मान्न तयार छैन। त्यो कुरालाई तारहरू लगाइदिनुहोस्, सिमाना हाम्रो त्यो गरिदिनुहोस्। तपाईँको आएर उसले रोपेका चिजहरू जङ्गल जनावरहरू खाएर जान्छ भने उसले बाँच्ने आधार के त? त्यो कुराको क्षतिपूर्तिको व्यवस्था गर्ने कि नगर्ने राज्य, या त त्यो कुरालाई बाउन्ड गर्नु पर्यो, या त उचित व्यवस्थापन गर्नु पर्यो, त्यो ठाउँको लागि गर्नु परेन। तपाईँको आउँछन् हरिणहरू गहुँको टाइममा सिजनमा के अरे जाँदाखेरि तपाईँको ढकेरी भन्छु महादेवा जाँदाखेरि गाउँमा जानुहोस्, पुरै गाउँ के अरे जङ्गलका आएर पुरै सफा गरेर जान्छ जानुहोस्। उसले हान्न पनि सक्दैन, उसले धपाउन पनि सक्दैन। धपाउन गयो शिकार खेल्न आयो भने पक्रेर लगिदिन्छ। हेर्नुहोस्, उसले मार्दैन, तर खाइरहेको चिजमा देखिरहेछ जनावरले खाइरहेछ भनेर धपाउन जाँदा हेर्नुहोस् पक्रेर ल्याएर मुद्दा चलाइरहेछ, मार्न गएको थियो भनेर। भनेपछि कति मतलब हामी संवेदनशील छौँ त्यो कुरामा। त्यसकारण यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्यो भने मलाई लाग्छ आरक्ष पनि बच्छ, जनसमुदाय पनि बच्छ।
अहिले अब गणतन्त्र आइसकेपछि अध्यक्ष, विकास योजनाका कुरा गर्दै जाँदाखेरि स्थानीय पालिकाका प्रमुखहरूले के भन्नुहुन्छ भने प्रदेशले हामीलाई हेरेन, सङ्घले हेरेन, प्रदेशले योजना दिन्छ आफ्नो तरिकाले गर्छ, कहाँ गर्छ हामीलाई थाहा हुँदैन, सङ्घले गर्छ कहाँ गर्छ, कतिखेर गर्छ, कसरी गर्छ थाहा भएन भनेर यो तिनवटा बिचमा एउटा द्वन्द्व सुरु भइरहेछ। यो द्वन्द्व जुन छ यसलाई न्यूनीकरण कसरी गर्नुपर्छ?
अब तपाईँको यो वास्तविकता उहाँहरूको यो पीडा हो, उहाँहरूले पीडा बोल्नु भएको हो। पहिले एकद्वार प्रणाली चाहिँ बजेटको लागि जस्तै छ बनाउनुपर्छ होला। नेतृत्व जोसुकैको होला, मानिलिनुहोस् माओवादीको होला, एमालेको होला, कङ्ग्रेसको होला, अरू कुनै दलका होलान्, तर एकद्वार प्रणाली विकासिक बजेटहरू बनाउन सकिएन भने त्यसमा तपाईँको प्रभावकारी पनि हुँदैन र गरेको काम पनि देखिँदैन। कसरी हुन्छ भने म मानिलिनुहोस् नजदिक हजुर मन्त्री हुनुभयो, म नजदिक गएँ, म नजदिक गयो भने मलाई ल फलाना योजना हालिदिनुहोस् भने मैले तपाईँले ल्याउनु भयो, त्यो कुरा नगरपालिकालाई थाहा छैन, स्थानीय पालिकालाई थाहा छैन। स्थानीय पालिकालाई थाहा नहुँदाखेरि उसले कसरी प्रभावकारिता ल्याउँछ, कसरी अनुगमन मूल्याङ्कन गर्ने, यो कुरा उहाँहरूको पीडा चाहिँ हो। म मानिलिनुहोस् केन्द्रमा गएँ, म मान्ने भने म आफ्नो अनुकूलको हिसाबले आफ्नो वार्डमा हालेँ, तर त्यो कुरा फेरि यहाँ उहाँ त्यसकारण एकद्वार प्रणाली बनाउनुपर्छ। विकासिक बजेटहरूको लागि स्थानीय पालिकासँग समन्वय सडक डिभिजन कार्यालय छ, सहरी डिभिजन कार्यालय छ, उहाँहरूले पनि त्यो मार्फत आएर एकद्वार प्रणाली गरायो भने काम पनि प्रभावकारिता देख्ने, त्यसको पारदर्शिता पनि हुने, बरु त्यसको टेक्निकल पार्टहरू उहाँहरूले नै कमान्डिङ गर्नु। सडक डिभिजन कार्यालय हेर्नुहोस्, अब उहाँहरूले के हेर्नुहुन्छ, सडक डिभिजन कार्यालयको यो हाम्रो सडकको मापदण्डभित्र पऱ्यो, तपाईँको परेन भनिदिन्छ। काम हामी हेरिरहेको, उसले कमसल काम गरिरहेको छ, यो हामीले इन्जिनियरले हेर्ने चिज हो, तपाईँ जानकारी गराउनुहोस्, हाम्रो यस्तो छ, हाम्रो मापदण्ड यो अनुसार हो भनेपछि त्यो कुराको अनुगमन र मूल्याङ्कन भएन। त्यसकारण त्यो उहाँहरूले बोलेको चाहिँ पीडा हो र मलाई लाग्छ यो केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीयसँग समन्वय गरेर समन्वयात्मक भूमिका भयो भने ट्रान्सप्यारेन्ट पनि हुन्छ, कुन कुरा कहाँ प्रभावकारिता पनि हुन्छ, ट्रान्सप्यारेन्सी र प्रभावकारिता दुइटै लागु हुन्छ। त्यसकारण यो कुरा जुन छ नि हजुरले भन्नुभएको यो चाहिँ सही हो र यो कुरालाई हामीले एकद्वार प्रणाली गऱ्यौँ भने विकास हिसाबले हामी दिगो हुँदै जान्छौँ र त्यसले चाहिँ अरू ठाउँमा पनि इम्प्याक्टहरू असर पार्दै जान्छ।
अध्यक्ष, हिजो तपाईँ पनि हुनुहुन्थ्यो। अब हिजो ज्येष्ठ मसान्तसम्मको कोहलपुर नगरपालिकाले आय व्ययको रेकर्ड सहितको पम्पलेट वितरण गरेर त्यहाँ कार्यक्रम गर्यो।
हो।
त्यो कार्यक्रम जुन थियो त्यो चाहिने कार्यक्रममा अब यो चौमासिक रूपमा चाहिने सार्वजनिक सुनवाई गर्दाखेरि त्यहाँ वक्ताहरूले बोलेको र त्यहाँ पेस गरिएको रेकर्ड अनुसार तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ, अब तपाईँको
मैले तपाईँलाई एउटा सानो कुरा फेरि रोकेँ। अब कोहलपुर नगरपालिकाको बजेटको विवरण दिँदाखेरि अब जेठ मसान्तसम्मको हिसाब गर्दाखेरि 60.16% चाहिने व्यय विवरण दिइएको छ, प्रगति हासिल भएको भनेर है। त्यसपछि आन्तरिक आय विवरण दिँदाखेरि 60.45 प्रतिशत प्रगति विवरण भनेको छ, घाटामा गएको छ पनि आयो। यो तथ्याङ्क अनुसार 60.16 र 60.45 गर्दा के देख्नुहुन्छ यसको एनालाइसिस गर्दा?
यस्तो छ, अब मेरो आफ्नो एनालाइसिस अनुसार उहाँहरूले एउटा
यो रेकर्ड हेरेर गरिया हो कि रेकर्ड नहेरेर गरिया हो कि अथवा चाहिँ नि हसुवाको भरमा, जस्तो कहिले कहिले सार्वजनिक सुनवाई गर्दाखेरि कृषिमा 90%, उद्योगमा 80% तोक चिन्ह मात्रै लागेको।
मलाई लाग्छ यो तथ्याङ्क चाहिँ फरक पर्न सक्छ। नगरपालिका या मेयर साहब, उपमेयर साहबले म अनुरोध गर्न चाहन्छु, उहाँहरूले तथ्याङ्क दिँदाखेरि कतिपय तथ्याङ्कहरू यसमा सही होलान्, तर मलाई लाग्छ तपाईँले टेन्टेटिभ डाटा भनेको एक्ज्याक्ट मिल्नुपर्छ। नगरपालिकाले सार्वजनिक, अरू कसैले गरेको होइन सार्वजनिक सुनवाई, नगरपालिकाले सार्वजनिक सुनवाई गरेको। यसको जवाब मेयर उपमेयरले दिनुपर्छ, यसको जवाब कार्यपालिका प्रमुखले दिनुपर्छ। त्यसकारण जुन डाटा आयो, डाटामा तपाईँ मलाई लाग्छ टु the पोइन्टमा गएर त्यो गर्ने हो भने डाटा कहीँ न कहीँ मलाई लाग्छ मिस हुनसक्छ, मिस भएको होला। यो मलाई लाग्छ कतिपय डाटा हचुवाको भरमा पनि ल्याइएको जस्तो मलाई फिल भएको। हिजो मैले यो कुरा त्यहाँ राखिनँ, तर मैले यसो सरसर्ती डाटाहरू हेर्दाखेरि तपाईँको यसमा यति पर्सेन्ट, यसमा यति पर्सेन्ट, यसमा यो आधार होला नि, काम गरेको आधार होला यति पर्सेन्ट, यो मापदण्डमा मैले गर्दाखेरि यति पर्सेन्ट भयो। जस्तै पेपर क्वेसनमा तपाईँको मास्टरले कुनै विद्यार्थीको इक्जाम लिने बेलामा पेपर चेक गर्छ कि त्यसमा कतिवटा क्वेसन राइट गरेछ उसले भनेपछि त्यसमा के हुन्छ भने उसले त्यसको आधारमा पर्सेन्टेज छुट्याउँछ। त्यस्तै नगरपालिकाको पनि आफ्नो मापदण्ड होला, तर त्यसमा पनि मलाई लाग्छ उहाँहरूले अझै एक्सर्साइज गरेर अझै पारदर्शिताका हिसाबले यो कुराहरूलाई पम्पलेट जुन वितरण गर्नुभयो हिजो, त्यसमा चाहिँ कतिपय पोइन्टहरू छुटेका छन्, कतिपय कुरा आधारहरू लेखिदिनु पर्थ्यो यो यसका आधारमा। जस्तै तपाईँको कुनै कुरा जनसङ्ख्याको आधारमा हुन्छ भने मतलब जनसङ्ख्या यतिबाट लिएको हुन्छ नि, त्यसमा तपाईँको या तथ्याङ्क विवरण लिँदाखेरि जनसङ्ख्याको तथ्याङ्क विवरण लिनुभयो भने सेन्सस अफिसमा जानुभयो भने तथ्याङ्क अफिसमा जानु, त्यहाँ स्ट्याटिस्टिकली के भन्छ भने तपाईँको तथ्याङ्क फलानाबाट मान्छेको लिनु पऱ्यो भने जनगणना यति वर्षको यतिबाट लिएको भन्ने छुट्याएको हुन्छ कि त्यो कुरा गरेको भए अझ प्रभावकारिता हुन्थ्यो। यो पानाबाट यसरी लिएको भनेर लिनुहुन्थ्यो। यो के भयो भने यसरी हेर्दाखेरि सत्य नै होला, तर हचुवाको भरमा ल्याएको हो भन्ने कुरा मान्छेहरूको त्यहाँको मूल्याङ्कन पनि थियो, सबैको त्यही अनुमान पनि थियो। हचुवा भरको ल्याउनु भयो कि यसमा चाहिँ टेक्निकली त्यो मिलाउनु भएन कि, हिजो कुरा पनि उठाए कतिपयजनाले यो हो भनेर, बस्तीका कुराहरू पनि उठे। त्यसले गर्दा यी सबै कुराहरू छन्।
अब कोहलपुर नगरपालिकाको अपेक्षा के रह्यो भने हिजोको कार्यक्रमबाट सार्वजनिक सुनवाईबाट चाहिँ नि भोलिको दिनमा अझ 81-82 को कार्यक्रममा कङ्क्रिट योजनाहरू हामीले पनि नजानेको होला, हामीले पनि नदेखेको होला, त्यस्ता खालका विकासका योजनाहरू कुन कुन ल्यायो भने कोहलपुर नगरपालिका समृद्धिको यात्रामा अघि बढ्छ होला भनेर मेयर साहबको पनि इच्छा थियो। तपाईँको विचारमा तपाईँ मेयर हुनुभयो, अहिलेको अवस्थामा मेयर हुनुहुन्छ, तपाईँलाई मैले मेयर रूपमा अहिले यहाँ राखेँ भने तपाईँले अब भोलिका दिनमा कोहलपुर नगरपालिकामा धेरैले अब विकासको खाँचो औँल्याइरहेका छन्, यो बेलामा समृद्धिको तर्फ लैजानको लागि तपाईँले योजना के दिनुहुन्छ अथवा मेयर साहबलाई सुझाव के दिनुहुन्छ?
मेयर साहबलाई मेरो सुझाव छ, सबैभन्दा पहिले कृषिमा सबै वार्डहरू लगभग म्याक्सिमम् कृषिमा आधारित छन्। उहाँसँग जेटीहरू छन्। जेटीहरू यदि छैनन् भने उहाँहरूले तुरन्त राखेर अहिले गाउँमा पनि खास गरी तपाईँको थारू कम्युनिटीमा पारम्परिक हिसाबले जुन गर्दै आएको खेतीहरू छन् तिनलाई मोडिफाई गराउन जरुरी छ। तपाईँहरूले कसरी गर्ने त्यसका लागि सिँचाइको आवश्यकता होला, तर पनि जुन वर्षे खेती छ नि त्यो वर्षे खेतीलाई कसरी मोडिफाई गर्नुपर्छ र कुन धान लगाउँदाखेरि उपयुक्त छ भने त्यो उहाँसँग जिटिओले काम दिनुभएको छैन कि कुनै पनि जेटिओ गएर अहिलेसम्म गाउँमा मेरो यो कुरा चेक गरिदियो, मेरो सोइल टेस्ट गरिदियो, मेरो त्यो गरिदियो भने त्यो कुरा जरुरी छ। म उहाँलाई सुझाव दिन चाहन्छु। अर्को कुरा तपाईँको अब खेतीपातीको सिजन सुरु भयो भनेपछि गाउँमा तपाईँको कृषकहरूको तपाईँको गाई गोरुहरू बिरामी हुने, तपाईँको जोत्दाखेरि केही त्यस्तो हुने भने त्यो कुरालाई एट अ टाइम रेस्क्यु गर्नुपर्छ। अर्को कुरा शिक्षामा उहाँ लगानी गर्नुभएको छ, म खुसी छु, आभारी छु। भनेपछि दुई तिन चिज हामीले त्यो गऱ्यौँ भने अहिले तत्काल अहिले सिजनल खेतीपाती सुरु भयो। अब यो सिजनल खेतीपाती पानी नपरेको कारणले अलिक ढिलाइ भयो, विलम्ब भएको छ। होइन भने योभन्दा अघिल्लो साल अहिलेसम्म खेतीपातीको रोपाइ लगभग लगभग क्रमगत हिसाब सुरु भइ गरिसकेका हुन्थे। त्यसकारण यसपालि पानी पनि ढिलो भएको कारणले गर्दाखेरि अब अहिले पनि सिजन सुरु भएको छैन। तसर्थ यो दुईवटा तिनवटा चिज चाहिँ उहाँले अहिले चाहिँ एट अ टाइम गर्नुपर्ने जरुरी छ। मैले देखेको
अहिले कतिपयले के भन्छन् भने स्वास्थ्य निम्न आय भएका एकदमै बिहान भनौँ न तपाईँले बाटामा देख्नुहोला एउटा दुईवटा तिनवटा चारवटा बोतलमा पानी लिएर पानी खानुहोस् पानी खानुहोस् भनेर 10 रुपियाँ फाइदा होला, अब दिनको 200 रुपियाँसम्म कमाएर गएर छोराछोरीलाई पाल्ने त्यस्ता खालका धेरैजना हुनुहुन्छ, म पनि छु होइन।
छन्।
त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर स्वास्थ्य क्षेत्रमा अलिकति पहुँच पुगोस् भन्नको लागि अहिले तपाईँ कहीँ पनि जानुहोस् भने हस्पिटलमा गयो भने डाक्टर कहाँ जान्छन्, डाक्टर कहाँ गयो भने तपाईँ थपी नसक्नु पैसा तपाईँ खर्च हुन्छ।
डाक्टर हुँदैन।
यस्तो अवस्थामा पालिकाले स्वास्थ्यतर्फको गहन भूमिका के निभाउनुपर्छ?
अहिले त्यसको लागि तपाईँको हुन त ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरू छन् होइन। अहिले प्राथमिक उपचारका लागि उहाँहरूले ट्रिटमेन्ट छ। अब त्योभन्दा भएन भने त्यसपछि रेफर गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर अहिले पनि तपाईँको प्रभावकारी रूपले दबाईहरू नपाइनु। अहिले तपाईँले जस्तै कुनै कुरा भइहाल्यो भने तुरुन्तै जानुभयो भने दबाईहरू कतिपय ठाउँमा अहिले त छन्, ठाउँ ठाउँमा पाइरहेछन्, तर कतिपय दबाईहरू त्यो कुरालाई एकदमै अहिलेको अवस्थामा, किनभने गर्मी यस्तो छ, तपाईँको बाहिर खपिसक्नु गर्ने छैन, तर पनि मान्छेले रोजगारका लागि, बालबच्चाका लागि, भविष्यका लागि उसले मेहनत गरिरहेको छ भने ती कुराहरूलाई हामीले एट अ टाइम रेस्क्यु गर्नुपर्छ। उहाँहरूले यदि कुनै त्यो भइहाल्यो भने स्थानीय पालिकाले पहिचान गरेर त्यो व्यक्तिहरूलाई औषधि उपचारको लागि कहीँ पनि कन्जुसाइ गर्नु चाहिँ हुँदैन। अर्को कुरा गाउँघरमा जाने हो, तपाईँ ठाउँमा जस्तै छ, जस्तै मेरो वार्ड नम्बर 7मा छ, 10मा छ, सबै ठाउँमा छ स्वास्थ्य चौकीहरू। त्यो ठाउँमा उहाँहरूले औषधिको अहिले चाहिँ ब्रेक हुन दिनु हुँदैन, मेरो अनुरोध हो। किनभने व्यक्ति कुन अवस्थामा गएको हुन्छ एउटा सामान्य निर्भर गर्छ।
तपाईँको वार्ड नम्बर 7मा चाहिँ स्वास्थ्यको अवस्था के छ,
स्वास्थ्य अवस्था ठिक छ, उहाँहरू मतलब टाइमली बस्नुहुन्छ, टाइमली ट्रिटमेन्ट।
शिक्षाको अवस्था के छ,
शिक्षाको अवस्थामा सुधार, क्रमिक सुधार हुँदैछ। अहिले कस्तो छ भने शिक्षामा पहिलेको अवस्थामा अहिलेको अवस्थामा क्रमिक सुधार हुँदैछ।
अनि विकासतर्फको अवस्था के छ?
मेरो वार्डमा तपाईँको विकासतर्फको अवस्था पनि क्रमिक रूपमा पहिलेभन्दा अहिले चाहिँ हुँदै गइरहेको छ। त्यो त क्रमिक रूपमा हुँदै जाने चिजहरू हुन्, तर सबैभन्दा प्रभावकारी भनेको अहिलेको शिक्षाको हो। शिक्षामा तपाईँले लगानी गर्न सक्नु भने जुगौँ जुगलाई हुन्छ।
तपाईँको वार्ड नम्बर 7मा त कतिपय विद्यालयहरू भत्किने अवस्थामा, त्यहाँ विद्यार्थी पढेको अवस्थामा हामीले देखाएको थियौँ नि। तपाईँलाई फोटो चाहिन्छ भने म देखाउन सक्छु। तपाईँ कसरी सुधार भएको भन्नु?
होइन, अहिले विगतभन्दा अहिले चाहिँ क्रमिक रूपमा केही सुधार भएको, मैले भनेको कम्प्लिटली सुधार भएको छैन, केही रूपमा। जस्तो हाम्रो त्यसमा दुईवटा सरकारी विद्यालय, एउटा के अरे नेरा प्रावि लखना, एउटा रोजगरवा हो, दुईवटा स्कुल छ। भनेपछि त्यो ठाउँमा अहिले तपाईँको जस्तै भत्किरहेको अवस्था थियो, माथि त्यो थियो, अहिले भवनहरू थपिए, त्यो टिना हटाउने काम भयो, माथि जुन जस्तो लागेको थियो त्यसलाई हटाउने काम भयो, अहिले 5 कोठे भवन बन्यो, फेरि 2 कोठे बन्यो, 3 कोठे फेरि बन्दैछ। भनेपछि क्रमिक रूपमा अहिले जुन शिक्षाप्रतिको मेयरको लगाव र त्यसले गर्दाखेरि अहिले सुधार हुँदै गएको अवस्था छ। यो कुरा सबै ठाउँमा पनि त्यो गरेको छ।
अहिले तपाईँको गाउँ लगायत अब तपाईँ सिकल सेलको ट्रिटमेन्टको अवस्था के पाउनु भएको छ, अथवा त्यहाँ थारू समुदायले हामीलाई सिकल सेलको पहिला त राम्रो गरेको थियो, अहिले राम्रो गरेको छैन भन्ने छ कि पहिलाभन्दा तुलनात्मक रूपले राम्रो गरेको छ सिकल सेलको सन्दर्भमा, प्रविधितर्फ अथवा होस् या परीक्षणतर्फ होस् या मेडिसिनतर्फ के छ?
यस्तो अब सिकल सेलको उहाँहरू नगरपालिका मात्रै एक ठाउँ मात्रै राखेर चेक गर्ने अवस्था छ। जस्तै अब सिकलको चाहिँ प्रत्येक वार्ड वार्डमा त्यो कुरा छैन, त्यसले गर्दाखेरि यसको चाहिँ एकपटक वार्ड वार्डमा गएर तपाईँको एकपटक त्यो चलाउनुपर्छ। तर तुलनात्मक रूपमा पहिले र अहिलेको कुनै त्यस्तो खासै डिफ्रेन्सेस चाहिँ छैन मैले लागेको। तर मैले के भन्न चाहन्छु भने एउटा योभन्दा पहिले पनि हामीले जग्गा नपाएर चाहिँ त्यो गऱ्यौँ, एमबिसीले म इन्भेस्ट गरिदिन्छु, एउटा सुविधा सम्पन्न सिकल सेल एनिमियाको एउटा हस्पिटल सञ्चालन गर्नुहोस् कोहलपुरमा। त्यसका लागि चाहिने इक्विपमेन्टहरू, अत्याधुनिक इक्विपमेन्टहरू भवन समेतको हामी गर्छौँ। तर हामीले प्रयास गऱ्यौँ, जग्गाहरू नभएको अवस्था जग्गाहरू अब उहाँले पहिले जग्गा लाल पूर्जा वितरण गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ कुन किताबमा बनाउने त्यो किताब क्याटेगोराइज गर्नुपर्छ, त्यो किताबलाई पोइन्ट गरेर तपाईँले प्रपोजल हाल्ने हो। त्यसकारण विभिन्न चरणहरू छन्। त्यसले गर्दाखेरि त्यो कुरा नभएको अहिले चाहिँ बिचमा अलिकति सुस्तायो यो कुराले, योजनाले, होइन भने अत्याधुनिक भवन हामीले निर्माण गर्नुपर्ने जरुरी छ।
तपाईँ पालिकाको प्रमुखसँग त यो विषयमा कुरा राख्नुहोला अथवा स्थानीय वडा अध्यक्षहरूसँग कुरा राख्नुहोला, के भन्नुहुन्छ उहाँले?
अब उहाँले ठाउँ छैन भनेर पनि अब ठाउँ कहाँनिर राख्ने, मैले भने मलाई ठाउँ दिनुहोस्, त्यो ठाउँ दिएपछि प्रपोजल हामीले त्यो गर्ने, उहाँहरूले लिएर आउनुहोस् भन्नुभयो।
त्यो ठाउँ छैन भन्नुहुन्छ?
लिएर आएपछि त्यसको अब तपाईँको एस्टिमेट गर्नु पर्ला, कति जति लाग्ला, त्यसको त्यो सबै कुरा गर्नुपर्छ। त्यसपछि त्यहाँको सोइल टेस्ट होला, सोइल टेस्ट भइसकेपछि त्यसपछि त्यो क्रम, तर हामीले पहिले त जग्गै पत्ता लगाउन सकेनौँ, लागेको छैन।
अहिलेसम्म जग्गा पत्ता लागेको छैन।
त्यसकारण पहिले हामीले त्यो निर्माणका लागि त अब नगरपालिकामा भवनमा जुन भवनमा भइरहेछ त्यहाँ छँदैछ, तर मैले के भने अल्टरनेट जस्तै तपाईँको अरू कहीँ वार्डमा छ भने पाएक पर्ने हिसाबले बाँके बर्दियाको पाएक पर्ने, उहाँहरूले के भन्नु भने बाँके र बर्दिया पाएक पर्ने हिसाबमा भोलि कम्तीमा कसैले त्यो आवश्यकता पऱ्यो भने सर गाडी चढ्यो, चढेर कम्तीमा आएर कोहलपुर चौराहामा कहाँ जाने फलाना ठाउँमा टक्क भेटियोस्, त्यस्तो ठाउँमा तपाईँहरूले एउटा नगरपालिकासँग त होला छ भने मैले मेयर साहबलाई पनि अनुरोध गरेको छु, हुन्छ म हेरेर जानकारी गराउँछु भन्नुभएको छ, तर अहिलेसम्म जानकारी त भएको छैन। तसर्थ यसमा जुन कुराहरूलाई हामीले फोकटको अहिले मैले त्यति बेला पनि भने र मेरो पालामा पनि त्यसलाई चाहिँ फेज आउट गर्दाखेरि यहाँ त बिग्रेको के हो भने राजनीतिक लडाइँ, राजनीतिक लडाइँका कारणले बिग्रेको हो। म नगर विकास समिति हुँदा हामीले जुन बाटोको पनि मालपोत बुझाइरहेका छौँ, मैले जुन चरण कम्प्लिट भएको छ त्यो चरणलाई चाहिँ फेज आउट गरिदिउँ र यो कुरा नेपाल सरकारलाई हस्तान्तरण गरिदियो भने बाटो मर्मत भयो, नाली मर्मत भयो, त्यो सबै नेपाल सरकारले हेर्छ, नगर विकासले हेरिराख्नु परेन। अहिले पनि जग्गा छ नगर विकास समितिसँग, तर जति तपाईँको एक चरण, दुई चरण, तिन चरण लगभग मलाई लाग्छ त्यहाँ 70%, त्यसले के भन्छ भने नगर विकास समिति ऐनले 70% निर्माण भइसकेको छ भने त्यसलाई फेज आउट गरिदिने, तर अहिलेसम्म चाहिँ फेज आउट हुन सकेको अवस्था चाहिँ छैन। हामीले बिना कामको तपाईँको नेपाल सरकारलाई बाटो खुलेको छ, बाटो हिँडिरहेछ, तर त्यसको हामीले चाहिँ मालपोत बुझाइरहेका छौँ। यो के भने थप आर्थिक व्यवहार हो। नेपाल सरकारलाई हस्तान्तरण गरिदिइसकेपछि त्यो त गर्नु पर्दैन। अर्को कुरा के रह्यो भने यो कुरालाई चाहिँ हस्तान्तरण गर्न नसक्नुको कारण के हो भने एउटा तपाईँको कमैया बस्ती पनि छ, जुन अहिले शान्तिनगरको रूपमा कोहलपुरमा विकराल रूपमा देखिएको र मेयर साहबले यसलाई डेडिकेटेड भनेर हटाउँछु भनेर लाग्नुभएको त्यो बस्तीले गर्दा पनि एउटा कहीँ कतै बाधा चाहिँ अड्केको हो। तर पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण फेज आउट गर्दै केही फरक पर्दैन, तर पुरै फेज आउट गर्नको लागि पछिल्लो त बाधक त छ। क्रिकेट ग्राउन्डको छेउमा म नगर विकास समिति अध्यक्ष 2066 सालमा हुँदा तपाईँको त्यति बेला पनि हामीले चाहिँ हटाउनुपर्छ, अहिले सानो बस्ती छ, यसलाई धेरै ठुलो त्यो नगरौँ, अहिले चाहिँ यसलाई त्यति बेला मैले 7 दिने सूचना निकालेको। 7 दिने सूचना निकालेपछि त्यसपछि तपाईँको सुरक्षा समितिको बैठक बस्यो। त्यति बेला सिडिओ के अरे वीरेन बानिया हुनुहुन्थ्यो, एसपी मिङमार लामा हुनुहुन्थ्यो, अहिले आइजी भएर रिटायर हुनुभयो। त्यति बेला पनि त्यो गर्दै गर्दाखेरि अहिले माकुरोको जालमा हात नहालौँ भनेर मलाई ब्याक गर्नुभएको। सेम एट प्रेजेन्ट कन्डिसनमा पनि हाम्रो मेयर पूर्ण आचार्यले पनि त्यही गरिँदैछ। तपाईँको उहाँले मात्रै त्यो होइन नि, सार्वजनिक जग्गाको संरक्षण सम्वर्धन गर्ने त स्थानीय पालिकाको त्यो हुने, त्यो कुरा चाहिँ तपाईँले लेख्ने, लेखेर दिने, जब उसले संरक्षण गर्न खोज्दा तपाईँले उसले साथ नदिने। फेरि सेम मेरो पालामा जस्तो भएको थियो त्यसरी चाहिँ यिनीहरूले फेरि पनि बाउन्ड गरेर तपाईँको रोक्न खोज्दैछन्, रोकेका छन्। तसर्थ यिनीहरूको पटक पटक तपाईँको राजनीतिक हिजो पनि कार्यक्रममा भन्नुभयो, हट्न त हट्छ यो, किनभने नगर विकास समिति एउटा स्वायत्त संस्था हो। स्वायत्त संस्था भएको कारणले गर्दाखेरि नगर विकास समितिको स्वामित्वमा भएको लाल पूर्जालाई तपाईँले व्यक्तिगत कसरी वितरण गर्न सक्नुहुन्छ? तपाईँ राजनीतिक हिसाबले कसैले बढाउनु, त्यहाँ त तपाईँको दुई के अरे लाखौँ रुपियाँमा तपाईँको बिक्री वितरण भइरहेछ। मानव कि लाग्छ त्यो जग्गा उसको। त्यसकारण यो हामीले फेज आउट नहुनुपर्ने एउटा कजेसमध्ये तपाईँको मैले टेन्डर खोलेँ, त्यो बिचमा बाटो थियो हेर्नुहोस् त्यति बेला। पछि मैले त्यो टेन्डरलाई फेरि तपाईँको उसले बाटो भत्काएन, घर भत्काएन, मुद्दा हाल्यो, मुद्दा पनि हामीले जित्यो त्यति बेला। तर पनि तपाईँको त्यो फेज आउट गर्नको लागि, फेज आउट भन्छु के अरे त्यसलाई विकासको लागि, बाटो बनाउनको लागि, निर्माणको लागि त्यति धेरै अप्रोच भएको भनेपछि हामी कहाँ जाँदैछौँ? हामी राजनीतिक दल कहाँ जाँदैछौँ?
कोहलपुरलाई विकास गर्दैछु, विनाशतिर लाग्दैछु, तपाईँले सर्टेन व्यक्तिगत भोटका लागि त्यहाँका व्यक्ति, फेरि त्यहाँ बस्ने व्यक्ति पनि यही स्थानीय चाहिँ होइनन्, कसैको यहाँ भोट छैन तपाईँको।
होइन, राजनीतिक दल पनि अब कोहलपुरमा भएका सम्पूर्ण राजनीतिक दलहरूले एकमुष्ट रूपमा हामी तपाईँको साथमा छौँ भनेकै छन् र अब कतिपयले दोष लाउने कुनै दलले पनि यहाँ रेडियोमै आएर चाहिँ नि तपाईँले गर्नुहोस् हामी साथमा छौँ भनेर सार्वजनिक रूपमा बोलेकै छन् भने हामी कहाँ चुकेका छौँ? त्यो चिज
होइन, चुकेकै छौँ हामी।
केमा चुकेका छौँ?
मैले तपाईँलाई पिटे, सुन्नु न, मैले हजुरलाई साथ दिने भन्ने कुरा नभन्नु, तपाईँले ठाउँमा गएर साथ दिनु पर्यो।
राजनीतिक दल सबैले साथ दिने
म तपाईँलाई पिटे जस्तो गर्छु, तपाईँ रोए जस्तो गरेर हुन्छ? मेयर पूर्णाचार्यले त्यही भएको छैन, यता जान्छन् उता जान्छन्, उता जान्छन् यता आउँछन्। यहाँ तपाईँले म राजनीतिक रूपमा साथ दिने तयार छु, अनि त्यो रोकिदिनु पर्यो गृह प्रशासनलाई, भन्नु भएन यो कुरालाई। अनि त्यो के हो त? तपाईँ सक्नुहुन्छ भने पाउँ ल, तपाईँले उहाँसँग गएर हिँड्नुहोस् त, मन्त्रालयमा गएर तपाईँले भन्नुहोस् त, हामी सबै राजनीतिक दल साथमा छौँ, तपाईँ यहाँ गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई भन्नु पर्यो, गृहमन्त्रीलाई भन्नु पर्यो, आएर त्यो गर्नु पर्यो। यो दायित्व उहाँहरूको होइन। हामीले चाहिँ यहाँ भन्ने हामी तपाईँको साथमा छौँ, अनि त्यसपछि तपाईँ फिल्डमा हिँड्नु नै हामी जान सक्दैनौँ भन्ने भनेपछि लुकेर ढुङ्गा हान्नुभन्दा पनि त डाइरेक्टै हान्नु हो नि। त्यसकारण हामी राजनीतिक दल यदि सबै दल साँच्चीकै इमान्दारिताका साथ कमिटमेन्ट गरेर अगाडि बढ्नुहुन्छ भने 2 घन्टाको काम हो।
अब कोहलपुर नगर विकास समितिको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले धेरै यहाँको नगर विकासको अवस्था देख्नुहोला। कतिपय अब पानीको सिजन, वर्षाको सिजन हुँदैछ, अब कतिपय ठाउँमा चाहिने बोटिङ चलाउने अथवा चाहिने यहाँ चाहिने डुबान देखिन्छ।
डुबान
यो डुबानको क्रममा चाहिँ अहिले धेरै अहिलेका मेयर पूर्णप्रसाद आचार्यले धेरै ठाउँमा बाटोघाटोहरू बनाउनु भएको छ, धेरै कामहरू चाहिँ कङ्क्रिट कामहरू गर्नुभएको छ। अब डुबान फेरि भयो भने त्यही कुरा आउला, अब बोटिङ चलाउनु पर्ने भयो भनेर। यो डुबान रोक्न चाहिँ कहाँबाट के चिज हामीले अलि भएको छैन जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, तपाईँको मास्टर प्लान जुन छ नि, हामी कहाँ एउटा मास्टर प्लान बनाउने बेलामा हामी अबको 50 वर्षपछि हामीले टार्गेट गरेर बनाउँदैनौँ। कोहलपुर तपाईँको त्यति बेला जब सुरुवात भयो, सुरुवात हुने बेलामा तपाईँको हेर्नुहोस् बाटोभन्दा तल नानी छ, अहिलेको घरहरूभन्दा माथि, घरहरू तल भइसक्यो, बाटो माथि आइसक्यो, अनि पानी जाने कहाँ त भनेपछि बाटोमै रहने भयो। नाली तपाईँको तल भइगयो,
हामीले नालीबाट पानी जाने ड्रेन बनाएका छैनौँ, उता खोलासम्म
ड्रेन बनाएका छौँ, ड्रेन बनाएको खोलाको बनाएको छौँ, तर त्यसलाई समयमा सरसफाइ नहुनु, तपाईँले प्लास्टिक त्यहाँ थुपारेर राख्नु। म मेरो पालामा तपाईँको 3 दिन लगाएर हामीले पुरै नाली सफा गराएको थियो। तपाईँ केही नभने ट्रकौँ निस्क्यो होला त्यहाँको प्लास्टिकका कुराकुडीहरू। भनेपछि र अर्को कुरा के हो भने हामीले अबको 50 वर्ष पछाडिको टार्गेट गरेनौँ, मान्छेको पपुलेसन यहाँ यसरी बढ्छ भनेर हामीले त्यो गरेनौँ। त्यही हिसाबले हामी ड्रेनेज सानो भयो, ड्रेनेज फुटपाथ सानो भयो पहिलेको अनुसारमा। हामी 50 वर्ष टार्गेटको 50 वर्षको तपाईँको यहाँको पपुलेसन यसरी डेन्सिटी बढ्छ भन्ने कुरा हामीले त्यो कुरालाई क्यालकुलेसन गऱ्यौँ। हामी टार्गेट गऱ्यौँ 10 वर्षको लागि। कतिपय ठाउँमा ओपन स्पेसहरू तपाईँको जब कुनै कुरा सहरीकरण गर्दै हुनुहुन्छ, सहर बसाल्दै हुनुहुन्छ भने त्यहाँ सबै कुराहरूलाई हेर्नुपर्छ। ड्रेनेज एउटा हाम्रो नाली पनि सानो, फेरि तपाईँको घरहरू पुरानो घरहरू अहिले बाटोभन्दा तल, भनेपछि त्यो घरमा तपाईँको उचित व्यवस्थापन, पानीको व्यवस्थापन छैन। उचित व्यवस्थापन नभए पनि उचित नाली छ तपाईँको, त्यसमा पुरिएर बसेको छ। भनेपछि यसको जिम्मेवार त त्यहाँको नागरिक पनि, नगर विकास समितिमा बसोबास गर्ने नागरिक पनि
नागरिकहरू के भन्छ भने नगर विकास समितिले जग्गा बेच्दै गर्दाखेरि हामीलाई जे जे प्लानिङ सहित जे जे चाहिँ सुविधा दिनुपर्ने हो त्यो सुविधा सहितको चाहिँ हामीलाई व्यवस्थापन मिलाएकै छैन भनेर आरोप लाउँछ नि।
होइन। तपाईँको कस्तो छ भने कतिपय कुरा घरहरू त तपाईँको नगर विकास समितिको आफ्नो डिजाइन छ नि। नगर विकास समिति भनेको तपाईँको उसले आफ्नो डिजाइन, यो डिजाइन अनुसार घर बनाउनुपर्छ भनेको छ। नगर विकास समिति ऐन हेर्नुहोस् भने एउटै एकरूपता भएको घर हुनुपर्छ। अहिले तपाईँको डिजाइनहरू चेन्ज हुँदै गए, पहिले एउटा नमुना घर बनाएको थियो त, तर त्यति बेलाको आवश्यकता त्यो थियो। तर अहिले चाहिँ तपाईँको हेर्नुहोस् कतिपय मापदण्डभन्दा बाहिर, नगर विकास समितिको ऐनको मापदण्डभन्दा बाहिर घरहरू निर्माण भएको छ। भनेपछि तपाईँ मापदण्डभन्दा बाहिर पनि निर्माण गर्नुभएको छ, नगर विकासले पनि आरोप लगाउनुहुन्छ भने त्यो कुरा मिल्दैन। मैले तपाईँको गोल पार्कमा 4 पटक चिठी काटेको, मापदण्डभन्दा बाहिर तपाईँले बनाउनु, बाहिर चाहिँ यतातिर कुन कलेज थियो खुलेको त्यति बेला त्यो घरमा तपाईँको बाहिरतिर टोयलेट निकाल्नुहुन्छ, मैले बाहिरतिर टोयलेट निकाल्नु हुँदैन, तपाईँ घरको भित्र त्यो गर्नुहोस्। सहरलाई कुरूप बनाउँछ, घरलाई कुरूप बनाउँछ। तपाईँले 3 पटक पत्राचार गरेको, नगर विकास समितिलाई मुद्दा हाल्नु, मेरो घर मैले जग्गा अनि मैले त्यो गर्न नपाउने भन्ने तन्किँदै आउनुहुन्छ भनेपछि तपाईँ गैर जिम्मेवारी नागरिक हुनुभयो भने समस्याहरू झेल्नुपर्छ। यही कुरालाई तपाईँ मिलेर सहकार्य गर्नुभयो भने हामी समाधान हुन्छ। जस्तै ढल निकासको कुरा छ, ढल निकास पनि त हामीसँग त पानीको व्यवस्थापन गर्ने ठाउँ डुरुवा खोला छ, कुनै ठाउँमा त यो पनि छ। नेपालगञ्ज हेर्नुहोस् कति धेरै समस्या छ, तर हामीले यही कुरालाई सानसानो कुरालाई पार्टिकली हामीले म्यानेज गऱ्यौँ भने हामीले समस्या छैन। त्यसपछि तपाईँको पानी व्यवस्थापनको लागि हामीलाई गाह्रो छैन, किनभने हामीसँग डुरुवा खोला छ, त्यसमा पानीहरू सबै बगेर जान्छन्। हेर्नुहोस्,
डुडुवा पनि निकै फोहोर भयो। डुडुवा सफाइ गर्ने अभियानमा सबै लाग्छु भन्छन्, तर बिचरा त्यो डुडुवा खोला त अब
हो
सबैको गु बग्ने मुत बग्ने ठाउँ हो। अब
ए अभियसली भएकै छ। तसर्थ मैले के भने यो कुरालाई व्यवस्थापन तपाईँको जस्तै सबैभन्दा बढी हाम्रो यहाँ मेडिकल कलेजबाट निस्किने, तपाईँको त्यहाँबाट जुन निस्किन्छ नि फोहोरहरू, त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
फोहोर अहिले त घर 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 घरको बजार, घर घर भयो, त्यसपछि तपाईँको चाहिँ नि अब बजार भयो, सबै ठाउँबाट ती जाने भयो।
मैले नगर विकास समिति मैले एउटा के भनेको थिएँ भने त्यति बेला जस्तै हाम्रो ढल निकास हुने त तपाईँको यो डुरुवा खोला ठ्याक्कै तपाईँको यो हाम्रो कोलपुर चौराहादेखि त्यो जुन खाल्डो छ नि, त्यहाँनिर हामीले एउटा मेसिन जडान गर्ने, प्युरिफाई गरेर त्यसपछि बल्ल डुरुवामा पानी खसाल्ने भन्ने कुरा त्यति बेला मेरो पालामा डिपिआर पनि भएको हो, सबै गऱ्यौँ। तर पछि त्यो कुरा कसरी भयो, त्यो कुरा आएन। हामीले त्यति बेला सपिङ कम्प्लेक्सको कुराहरू पनि गरेका थियौँ, सबै कुरा निर्माण गर्ने भने डिजाइन पनि भयो, यसरी यहाँ यसरी यहाँ यसरी हुन्छ भनेर। तर यो कुरालाई हेर्नु होला, अरू ठाउँमा पनि यो कुराहरू छन्। तपाईँको मैले त्यति बेला पत्राचार पनि सुरेश कनोरियाले पनि पत्राचार गरेको, म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। तपाईँले एउटा मेसिन के अरे प्युरिफायर मेसिन लगाउनुहोस्, तपाईँको वेस्टेजहरू पानीहरू फाल्नु पऱ्यो भने वेस्टेजहरूलाई प्युरिफाई गरेर तपाईँले ढलमा फालिदिनुहोस्। कम्तीमा एटलिस्ट त्यहाँ नुहाउने कसैको के हुन्छ, कसैले थारू समुदायको सबैभन्दा बढी तपाईँको कोही मर्नी कर्नी भयो, कोही त्यो भयो भने दासना सबै त्यहाँ गएर हुन्छ, नुहाउने त्यही हुन्छ, कपाल फाल्ने त्यही हुन्छ लगायतका। त्यस कारण ती कुराहरूलाई सेन्सिटिभली हेल्थको हिसाबले पनि तपाईँ हेल्थ सेक्टरमा काम गरिराख्नु भएको छ, त्यति धेरै लगानी गर्नुभएको छ भनेपछि थोरै मात्रामा तपाईँले इन्भेस्ट गरेर एउटा धेरै पनि अर्बौँ पनि पर्दैन त्यो मेसिन हो, त्यसको लागि ड्याम बनाउनु पऱ्यो, त्यसको लागि त्यो प्युरिफाई गरेर बाहिर लिएर जाँदाखेरि तपाईँको के भयो 10 20 25 50 लाख रुपियाँ लाग्ला। 50 लाख रुपियाँ जति मलाई लाग्छ मेसिन लगायत सबै एस्टिमेट गर्दाखेरि 50 लाख रुपियाँको थियो। मैले अनुरोध पनि गरेको थिएँ र नगर विकासले त्यति बेला हामीले मिलाएर यहाँ लगाउँ, यो ठाउँमा लगाउँ, त्यति बेला डिपिआर पनि भयो, एस्टिमेट पनि भयो। म हटिसकेपछि त्यो कुरा सकियो।
भनेपछि अहिले जति पनि योजना तपाईँको पालामा बने अथवा यो तपाईँभन्दा पहिला बने ती सबै कागज थन्केर बसेको छ,
त्यसकारण त्यति बेला मैले त्यति बेला व्यवस्थापन के अरे नगर विकास समितिलाई हामीले यसलाई चाहिँ यहाँदेखि लिएर सतीघाट छ नि अगाडिको तपाईँको डुरुवा खोलाको त्यहाँसम्म कोलपुरको लागि हामीले रुखहरू नकाट्ने भनेर मैले विस्तारको लागि कोलपुर नगर विकास समिति विस्तार हुनुपर्छ, सहरीकरण बढ्दै गयो, ओपन स्पेसहरू कम भए भनेर तपाईँको त्यो लिनुपर्छ भनेर त्यति बेला तपाईँको वन मन्त्रालयमा फाइल रोकिदियो। मैले त्यति बेला लेखेर पठाएको छु, मसँग अहिले पनि डकुमेन्ट छ, फोटोकपी गरेर राखेको छु म। तपाईँको हामीले लेखेर पाउँदाखेरि वन मन्त्रालयमा के भन्यो भने हामीले चाहिँ यो दिन मिल्दैन, वन मन्त्रालय मात्रै रोकेको, त्यो दिएको भए के हुन्थ्यो भने त्यहाँ ओपन स्पेस हुन्थ्यो, फलो भएन, मलाई लाग्छ रोकियो, अब त्यो बन्दैन होला, किनभने आरक्ष लागि भइसक्यो अब।
त्यसको फलोअप भएन।
र अर्को कुरो के भन्यो भने मैले त्यति बेला त्यहाँ पनि भनेको थिएँ, एउटा जू निर्माण गरिदिनु हो भने तपाईँको यहाँ सेन्ट्रलाइज हुन्छ र यहाँदेखि प्रत्येक व्यक्तिहरू तपाईँको यहाँदेखि आउँछन् र ती व्यक्तिहरू आयो भने के हुन्छ भने त्यसलाई चाहिँ लागू गर्न सकिन्छ। हामीले एउटा आर्थिक रूपमा समुन्नतको त्यसमा पनि लान सकिन्छ। दैनिक रूपमा कि त तपाईँ ठाकुरद्वारा पुग्नु पर्यो, एउटा हात्ती या बाघ भालु हेर्नलाई, या त तपाईँको झरा जानु पर्यो, या त काठमाडौँ जानु पर्यो, या त तपाईँको अहिले चाहिँ आएर हामीले चाहिँ हेर्ने गरेका छौँ यो सहर त्यसमा जानु पर्यो। भनेपछि एउटा हामीले बाँके राष्ट्रिय निकुञ्ज हुनु पर्यो, यदि त्यो भइदिएको भए सहज रूपमा व्यवस्थापन हुन्थ्यो कि आर्थिक उन्नति पनि जान्थ्यो, यहाँको पर्यटकीय हिसाबले पनि अगाडि बढ्थ्यो, स्पटहरू पनि हुन्थ्यो, अनि फेरि त्यहाँ तपाईँको पानीको उचित व्यवस्थापनको पनि थियो। त्यस्तै गरी यहाँ ड्याम बाँधेर तपाईँको स्विमिङ पनि गर्ने, बोटिङ पनि गर्न सक्ने अवस्था थियो। यही डुरुवालाई ड्याम बनाइदिएको भए तपाईँको मजाले सानसानो बोटिङ गराउन।